एसिसी मेन्स यु-१९ प्रीमियर कप 2025 को फाइनल आज रहेको छ। नेपाल यु-१९ टिम र युएई यु-१९ टिम बीच खेल रहनेछ। खेल युएईमा रहँदैछ र नेपालले आजको खेल जितेको खण्डमा इन्डिया पाकिस्तानसँग खेल्ने पक्का पक्की हुनेछ। अन्यथा कोसँग खेल्छ र अब यु-१९ एसिया कप कहिले छ र कस्तो छ सेड्युल भन्ने बारेमा र नेपालले अहिलेसम्म कस्तो प्रदर्शन गरिरहेको छ भन्ने बारेमा चाहिँ हामीले कुरा गर्नेछौँ। दर्शकवृन्द नमस्कार। हाल एसिसी मेन्स यु-१९ प्रीमियर कप 2025 चलिरहेको छ। अहिले एनपिएल चलिरहेको कारण यो अलिकति स्याडोमा परेको देखिन्छ, अन्यथा धेरै मान्छेहरूलाई यो बारेमा चाहिँ चासो रहन सक्थ्यो। अहिले नेपालले एकदमै उत्कृष्ट प्रदर्शन गरिरहेको छ। फाइनलमा नेपाल र युएई रहेका छन्। यसरी युएई र नेपालले खेल्दै गर्दा अहिले प्रदर्शनमा पनि यसपटक एसिसी मेन्स प्रिमियर कपमा एकदमै उत्कृष्ट प्रदर्शन गरिरहेका दुईवटा टिम छन्। युएईलाई पनि कमजोर भन्न मिल्दैन र नेपाललाई पनि कमजोर भन्न मिल्दैन, किनभने अहिले अगाडि खेलिरहेका खेलहरू कस्तो रहे त नेपालको प्रदर्शन भन्ने बारेमा कुरा गर्नुपर्दा चाहिँ सुरुमा साउदी अरेबियासँग खेलेको थियो नेपालले, जसमा चाहिँ निकै ठुलो 8 विकेटको जित निकालेको थियो। 50 ओभरमा 118 रन बनाउँदै 119को टार्गेट दिएको साउदी अरेबियालाई 30.4 ओभरमा 2 विकेट गुमाएर 219 रन बनाउन सफल रहेको थियो नेपालले। त्यस्तै दोस्रो खेल भने रहेको थियो हङकङसँग। सुरुमा ब्याटिङ गरेको नेपालले 271को टार्गेट पेस गरेको थियो भने हङकङलाई 40.5 ओभरमा समेट्दै 119 रनको जित निकाल्न सफल रहेको थियो। त्यस्तै तेस्रो खेल अर्थात् सेमी फाइनलको खेल थियो मलेसिया विरुद्ध। मलेसिया विरुद्धको खेल भने निकै उत्कृष्ट प्रदर्शन गर्दै सुरुमा बलिङ गरेको नेपालले 51मा केवल 51 रनमा 17.2 ओभरमा नै मलेसियालाई समेटेको थियो भने 52 रनको टार्गेट प्राप्त गरेको थियो, जसमा 1 विकेट गुमाएर 55 रन 7.5 ओभरमा बनाउँदै 9 विकेटको जित निकाल्दै नेपाल चाहिँ फाइनलमा पुगेको थियो। र फाइनलमा अर्को टिम छ युएई। युएईले पनि उत्कृष्ट प्रदर्शन गरिरहेको छ, जसमा चाहिँ कुवेत विरुद्ध सुरुमा खेलेको खेलमा चाहिँ 155 रन बनाउँदै 156को टार्गेट दिएको थियो कुवेतले भने युएईले 159 रन 18.2 ओभरमा मात्रै बनाउँदै 7 विकेटको जित निकाल्यो। दोस्रो खेल बहराइन विरुद्ध युएईले चाहिँ 333 रनको टार्गेट पेस गरेको थियो र 44.5 ओभरमा 184मा समेट्दै युएईले 148 रनको ठुलो जित निकालेको थियो भने ओमन विरुद्ध सेमिफाइनलमा 127 रनको मात्रै टार्गेट पेस गरेको थियो ओमनले भने केवल 20.1 ओभरमा 2 विकेट गुमाउँदै 131 रन बनाउन सफल रहेको थियो र 8 विकेटको ठुलो जित निकालेको थियो। यसरी युएई र नेपाल भनेको एकदम स्ट्रङली प्ले गरिरहेका छन् अहिले र निकै उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। त्यसैले आजको फाइनल खेल जुन फाइनल खेल रहनेछ निकै उत्कृष्ट रहनेछ र आशा छ कि नेपालले जितोस्। र यदि अबको खेलमा चाहिँ नेपालले यो फाइनल खेलमा जितेको खण्डमा चाहिँ नेपालले क्वालिफायर 1 को रूपमा प्रवेश गर्नेछ र इन्डिया पाकिस्तान क्वालिफायर 3 को रहन्छ त्यो भने थाहा भएन। क्वालिफायर 1 अन्तर्गत चाहिँ नेपाल रहनेछ र खेल्न पाउनेछ इन्डिया पाकिस्तानसँग ग्रुप स्टेजमा। अन्यथा यदि फाइनल हारेको खण्डमा भने बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तानसँग चाहिँ खेल्न पाउनेछ। यसरी आज जितेको खण्डमा एसिसी प्रिमियर कपको एउटा ट्रफी त लिएर आउँछ नै, इन्डिया तथा पाकिस्तान जस्ता टिमहरूसँग खेल्न पाउनेछ भने अन्यथा यदि आज हारेको खण्डमा चाहिँ बङ्गलादेश, श्रीलङ्का तथा अफगानिस्तानसँग खेल्नेछ। आशा गरौँ कि नेपालले अहिले एकदमै स्ट्रङली पर्फर्म गरिरहेको छ, त्यसैले आशा छ कि नेपालले चाहिँ युएईलाई पनि हराउन सक्नेछ। युएई कमजोर टिम हो भन्न मिल्दैन, किनभने अहिले एसिसी मेन्स यु-१९ प्रिमियर कपमा निकै उत्कृष्ट प्रदर्शन गरिरहेको छ युएईले पनि र नेपालले पनि निकै उत्कृष्ट प्रदर्शन गरिरहेको छ। त्यसैले अब एकदम टक्करको खेल रहनेछ र फाइनलमा चाहिँ नेपालले जित्नेछ भन्ने एउटा आशा राख्छौँ कि नेपालले यो खेललाई अनिवार्य जितोस् र एउटा युएई विरुद्ध उत्कृष्ट जित निकाल्दै हाम्रो मेन्स सिनियर टिमलाई चाहिँ एउटा म्यासेज दियोस् कि यसरी खेलिन्छ खेलहरू भनेर। हामीले जुन कुरा चाहिँ मेन्स सिनियर टिममा खोज्छौँ त्यो चिज चाहिँ यु-१९ टिमले गरेर देखाइरहेको छ। यस्तो खालको जित अहिलेसम्म हाम्रो नेपालको यो सिनियर टिमले गरेको देखिँदैन, धेरै भइसक्यो यस्तो जितहरू देख्न छोडेको र आशा छ कि अब नेपाल सिनियर टिमले पनि नेपाल यु-१९ टिमबाट केही सिक्नेछ, किनभने हाम्रो सिनियर टिमले त सिक्ने मात्रै काम गर्छ। त्यसैले यो खेल जुन फाइनल खेल छ त्यो चाहिँ हाम्रो नेपालले चाहिँ यो विरुद्ध जितोस् भन्ने हाम्रो आशा छ र शुभकामना पनि। र बाँकी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद।